नमस्कार अनि स्वागत छ स्वदेश विदेशमा छरिएर रहनुभएका, त्यसै गरी योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरीको पर्खाइमा रहनुभएका जति पनि हुनुहुन्छ नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म रितु आज पनि उपस्थित भइसकेकी छु यहाँहरूसँगै प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्नको लागि। सबैजना सन्चै आरामै सकुशल हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। हिजो 2 गते प्रेम दिवस, आज चाहिँ सोमबारको बसाइ यहाँहरूसामु उपस्थित भएकी छु। हिजोको बारेमा पनि हामी आज यहाँहरूसँग कुराकानी गर्नेछौँ प्रत्यक्ष टेलिफोनमा। साथमा पेजबाट हेर्नुहुने साथीहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, कमेन्ट्स र कमेन्ट्स पनि पढ्नेछु आजको दिनमा। र यहाँले आजको दिनमा हामीलाई फोन गरेर आफ्ना रोजाइमा रहेका गीत सङ्गीतहरू गुनगुनाउन सक्नुहुनेछ। र हिजो प्रेम दिवसको बारेमा पनि हामी यहाँहरूसँग कुराकानी गर्नेछौँ, यहाँहरूले कसरी मनाउनु भयो भनेर। र यहाँले म गीत सुनाउँदिनँ, कुराकानी मात्रै गर्छु भन्नुहुन्छ भने पनि ठिकै छ, हामीलाई फोन गरेर कुराकानी मात्रै गर्न पनि सक्नुहुनेछ। हामी हप्ताको सातै दिन दिउँसो 2:15 देखि 3 बजीसम्म उपस्थित हुने गर्दछौँ। साथमा नयाँ पुराना चर्चित गीतहरू त छँदैछन्। नम्बर भन्छु त्यसभन्दा पहिले 44878641, 44878641 को बाटो भएर आउन सक्नुहुनेछ। स्वदेश विदेश जहाँ हुनुहुन्छ त्यही ठाउँबाट हामीलाई फोन डायल गर्न सक्नुहुनेछ। फोन गर्दै गर्नुहोस्, पेजमा हेर्नुहुने साथीहरूले कमेन्ट्स गर्दै गर्नुहोस्। यतिखेर भने म पछ्यौरी कार्यक्रमको सुरुवात गर्छु एउटा गीतबाट, त्यस पछाडि फेरि उपस्थित हुन्छु, फोन गर्दै गर्नुहोस् है त। हजुर, ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर, मन जिते कान्छाले मिठो बोलेर पछिल्लो समयमा एकदमै चर्चा कमाइरहेको रबिना बहिनी, त्यस्तै गरेर सचिन परियारको आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि राखेकी थिएँ। यस्तै यस्तै खालका गीत सङ्गीतले मनोरञ्जन दिलाउनेछु। साथमा आज फोन पनि गर्न सक्नुहुनेछ, कमेन्ट्स पनि गर्न सक्नुहुनेछ, कमेन्ट पनि पढ्नेछु। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर। फोन कट भइसकेको छ, फेरि पनि फोन डायल गर्नुहोला। यदि यहाँले काट्नु भएको होइन, आफै काटिएको हो नेटवर्कको समस्याले भने फेरि डायल गर्नुहोला। 4487641 नम्बर भनिरहेकी छु। यतिखेर पनि पेजबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि गर्दै गर्नुहोला, कमेन्ट्स पनि पढ्नेछु। र आज हामीले विशेष गरी हिजो 2 गते प्रेम दिवस कस्तो रह्यो यहाँको, हामीले त्यो विषयमा पनि यहाँहरूसँग कुराकानी गर्नेछौँ। त्यसको लागि यहाँले फोन गर्नुहोला। यतिखेर फेरि कोही साथी हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर। नमस्कार।
एउटा कुरा भन्छु म सुन, तिनजना छैन कसरी हाँसु म, गाईफुलको बासना नबोले नि हाँसिराखन। एउटा कुरा भन्छु म सुन, तिनजना छैन कसरी हाँसु म, गाईफुलको बासना नबोले नि हाँसिराखन। गाईफुलको बासना नबोले नि हाँसिराखन। नमस्कार है हजुर।
नमस्कार। सन्चै आरामै हुनुहुन्छ?
एकदम आरामै छु, तपाईँलाई?
म पनि एकदमै ठिकठाक छु।
हजुर।
यहाँको हाँसोले मलाई अझै ठिक नभए पनि ठिक बनाइदियो। यति मिठो हाँस्नुहुन्छ, यति मिठो हाँसो छ, सधैँभरि यस्तै हाँसो सुनिराख्न पाऊँ है।
सधैँ सुन्न पाइन्छ, जो एक मुठी सासभरि भ्याएसम्म फोन लाउनु भ्याएसम्म लाइन्छ।
पक्कै पनि मलाई एकदमै आशा छ। अनि के गर्दै हुनुहुन्छ पूर्णमाया दिदी?
हजुर। आज सोमबार हो, आज चाहिँ बत्ती गन्दै बस्दै हो। अनि हजुर कार्यक्रम आयो भनेर टिभी खोलेँ, अनि फेरि फोन लाएँ, फोन लाउनु सफल भएँ, एकदमै खुसी लाग्यो।
है, मलाई पनि एकदमै धेरै खुसी लाग्यो, केही दिनमा कुराकानी हुन पायो।
हजुर।
खाजा खानुभयो दिदी?
छैन, अब खाने।
अब खाने एकछिनमा है।
हजुर।
अनि के गर्दै हुनुहुन्छ, नयाँ नौलो के छ?
सबै ठिक छ, रमाइलो छ। अब केटाकेटी स्कुल जानु पाएको छैनन्, घरमै बस्ने हो, अनलाइन क्लास पढ्छन्, नाता नातिनीसँग खेल्ने हो, रमाइलो छ जिन्दगी।
रमाइलो छ है। कतिवटा हुनुहुन्छ नाता नातिनी?
एउटा नातिनी एउटा नाति।
एउटा नातिनी एउटा नाति है।
हजुर।
ए त्यसो भए त एकदमै रमाइलो छ, नाता नातिनीसँग खेल्यो, बच्चा बच्चीसँग खेल्यो है।
ठुलो भइसके, नातिनी अहिले 11मा पढ्ने हो, नाति 5मा पढ्ने हो।
ए आए त्यही भएर पो त्यस।
त्यही पनि उनीहरूसँग खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ।
पक्कै पनि पक्कै पनि।
हजुर।
अनि अरू बताउनुहोस्, नयाँ नौलो त केही छैन होला खासै है?
सबै ठिक छ, एकदम रमाइलो छ।
सबै ठिक छ।
हाँस्ने हो, नाच्ने हो, गाउने हो, रमाइलो गरेर बस्ने हो। जति हाँस्नुपर्छ, आफ्नो जति दुःख पिर पर्ने हाँस्नुपर्छ मजाले होइन, हाँस्यो भने।
पक्कै पनि पक्कै पनि। जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ भन्ने छ नि त, होइन त?
हजुर
स्वास्थ्यलाई पनि फाइदा।
हजुर
अनि पूर्णमाया दिदीलाई हामीले गीत त गाइहाल्नुभयो यहाँले है।
हजुर
हामीले हिजो 2 गते प्रेम दिवस,
हजुर।
त्यसको विषयमा पनि कुराकानी गरौँ भनेको छु होइन। दिदी त दिदी हुनुहुन्छ। कस्तो लाग्छ यहाँलाई यो प्रेम दिवस?
खै बहिनी, त्यस्तो थाहै छैन हामीलाई त, केही थाहा छैन मलाई त।
थाहै छैन है अहिलेका केटाकेटीहरू के हो के हो है,
अह, के हो के हो, अब हामीहरूलाई त अब तरुण उमेरमा पनि आँगनको डिल कटेर कहीँ हिँड्न पाइँदैन थियो।
थाहै छैन।
अब बिहे गरेर बिहे घरमै आफ्नै घर गृहस्थी गर्दै ठिक्क पो, त्यस्तो केही थाहा भएन हामीलाई त। ठुलो भइन्जेलसम्म हामी पैसा चिन्दैन थियौँ, बोल्न जान्दैन थियौँ, के हो के हो के थाहा।
त्यही त नि है, त्यही त। अहिले त अचम्म लाग्छ होइन त?
हजुर, एकदम अचम्म लाग्छ अहिले त, खै के हो के हो, थाहै छैन अहिलेको त, के हो के हो यो।
त्यही त नि
मलाई त यस बारेमा केही थाहा छैन मलाई त।
है। हुन्छ, धेरै धन्यवाद, कुराकानी हुन पायो।
हजुर।
गीत पनि गाउनुभयो मिठो। अब यहाँको लागि एउटा गीत राख्छु, कसलाई सम्झिनुहुन्छ?
सर्वप्रथम त हजुरलाई, हजुरको होल टिमलाई नै, अनि हाम्रो त्यस्तै गरी हाम्रो वन्दना बहिनीलाई धेरै धेरै सम्झना छ है भन्छु, राधिका बहिनीलाई।
धन्यवाद। हजुर, हेर्दै हुनुहुन्छ भने फोन लगाउँदै गर्नुहोला होइन?
हजुर। अनि हाम्रो राधिका बहिनी, गङ्गा खड्का, लक्ष्मी थापा, सुरज बराल भाइ, अनि हाम्रो शनिराज काली, अनि कति जोस धेरै हुनुहुन्छ है, मैले नाम सबैको नलिए नि सम्पूर्णलाई सम्झिरहेको छु, कसैलाई पनि बिर्सेको छैन है।
पक्कै पनि। हजुर
हाम्रो दिपक ढुङ्गाना भाइलाई पनि सम्झिरहेको छु भन्दै हजुरहरू छुट्टिन्छु। हस्, नमस्कार।
नमस्कार, बाई बाई। हाँस्दै हाँस्दै बिदा हुनुभएको छ। यहाँको हाँसो एकदमै राम्रो, सधैँघरि यसरी नै हाँसिरहनु होला, खुसी भइरहनु होला। जो धेरै हाँस्छ उही धेरै बाँच्छ, त्यसैले जहिले पनि हाँसिरहनु होला। दुःख पिर भन्ने त भइहाल्छ मान्छेको जीवनमा होइन त? धेरै धन्यवाद दिन चाहन्छु दिदीलाई। यतिखेर पनि फेरि पनि अर्को साथी आउनु भएको छ, स्वागत गर्छु। नमस्कार हजुर।
ए जुनको किरण छिरेर कोठामा चुम्यो अरे गुलाबी ओठमा सिरक सिरानी कहिले हो मायाको पैँचो तिरनी। जुनको किरण छिरेर कोठामा छोयो अरे गुलाबी ओठमा सिरक सिरानी कहिले हो मायाको पैँचो तिरनी, कहिले हो मायाको पैँचो तिरनी। ए तिमीलाई भेटे मलाई त सबै भो, जिन्दगीमा नभएको दबाई भो सिरक सिरानी कहिले हो मायाको पैँचो तिरनी। तिमीलाई भेटे मलाई त दबाई भो, जिन्दगीमा नभएको सबै भो सिरक सिरानी कहिले हो मायाको पैँचो तिरनी, कहिले हो मायाको पैँचो तिरनी। नमस्कार हजुर,
नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
के छ हजुर हालखबर? के छ हालखबर हजुरको?
मेरो एकदमै ठिकठाक छ, तपाईँको भन्नुहोस्।
मेरो पनि ठिकै छ। अस्ति बोल्दा बोल्दै उताबाट फोन काट्यो, म त बोल्दै थिएँ, फोन छोट्टै उताबाट काट्यो, के भयो अस्ति त?
हो र?
हो नि त।
होइन होला, म त व्यस्त भएर काट्नु हो कि जस्तो लागेको थियो
ए धनरामजी धनरामजी भन्नुहुन्छ, म हजुर हजुर भनिरहेको छु, उताबाट मैले बोलेको सुन्नै हुन्न।
है।
हो त,
म त यहाँ व्यस्त भएर मान्छे आइहाल्नु भएर राखिहाल्नु भएछ कि जस्तो लागेको थियो।
होइन होइन, म त के जिल परेँ, म त्यताबाट हजुरको बोलिनु, हजुरले मैले बोलिनु सुनेपछि अनि म राखिदिएँ पछिबाट।
ए ए ए मलाई चाहिँ त्यस्तो लागेको थियो पहिला पनि।
मलाई झन् दिनभरि कार्यक्रमभरि नै बोलिरहनु जस्तो लागेको छ, कहाँ राख्छु म?
हो र, गफै दिनुभयो है।
हो त, त्यो त हजुरलाई पनि थाहा छ नि।
धेरै धन्यवाद।
अचेलभरि ऋतुजी आवाज सानो आउनु थाल्यो, के भएको?
मेरो आवाज सानो आउनु थाल्यो अहिले पनि?
हो सानो आछ, अहिले पनि सानो आछ।
म त यति साह्रो बोलिरहेको छु, यहाँ चिच्याइरहेको छु, यहाँभन्दा
भित्रैको खराबी हो कि भित्र यसो प्राविधिक सरलाई भन्नु न,
है। यदि भित्र हो भने यसो सच्याइदिनु होला, हेरिदिनु होला। हाम्रो धनरामजीले मेरो आवाज एकदमै सानो सुन्नु भएको छ है।
सानो हजुरको त अनुसारले मात्रै बुझिरहेको छु मैले। हो त,
अहिले पनि त्यस्तै आइरहेछ
अहिले पनि त्यस्तै त्यस्तै छ, हल्का हल्का बढी हो कि जस्तो छ।
है। मिल्यो भने मिलाइदिनु होला, यहाँ केही समस्या भएको रहेछ भने।
अनि के छ हजुर हालखबर? अब 5 एपिसोड भयो होइन सुटिङ,
हजुर, भएर पनि एक एपिसोड गइसक्यो।
5 एपिसोड भयो, 5 एपिसोड पछि त मेरो पालो नै आउनु पऱ्यो अब।
हजुर हजुर,
मैले त थाहा नै पाइनँ, नत्र मैले त्यो काम छोडेर नै आइहाल्थेँ म। मलाई कति हजुरलाई भेट्न मन लागेको छ।
है, आजभोलि एकदमै व्यस्त हुनुहुन्छ हाम्रो धनरामजी, आउनुहुन्छ जस्तै लाग्दैन मलाई त।
होइन, जति व्यस्त भयो नि हजुरलाई भेट्न आउने हो पक्का पनि।
पक्कै पनि है, अब खबर गर्छु है त पक्का।
हस् हस् हस्।
अनि धनरामजी अरू सुनाउनुहोस्, नयाँ नौलो के हुँदैछ?
नयाँ नौलो अब जाडो महिना गएर अलिक गर्मीले यसो तातोले प्रवेश गरेको छ हजुर। अब गाछमा आरामै छ, सबभन्दा ठुलो कुरो गाछमा आराम रहेछ। अनि यताउति वातावरण ठिक ठिकै हुँदैछ। कोरोनाको नि अब सुई आएर यसो सुई हजुर हामीले नै भेटिन्छ। अरू कुरो ठिकै छ हजुर। अब देश समग्रमा ठिकै छ भन्नुपर्छ
है, हिजो प्रेम दिवस कसरी मनाउनु भयो?
हजुर।
प्रेम दिवस
ए प्रण दिवस, प्रण दिवस आफ्नै बुढीलाई फुल दियो, आफ्नै बुढीलाई माया साट्यो, त्यही भयो।
हजुर।
अरू कसलाई हो, बाहिरतिर हेर्न थाल्यो भने त बर्बाद भइहाल्यो नि अब।
फुल दिनुभयो?
हजुर फुल दिएँ, गुलाब फुल दिएँ नि।
के को फुल दिनुभयो?
कुखुरा फुल दियो भने त खान्थिन् फेरि,
गुलाबको फुल। हौ, कतिखेर बिहानै दिनुभयो कि कतिखेर दिनुभयो?
कुखुरा फुल पनि दिएँ। अब बगैँचामा जत्रो फलेको थियो त्यत्रो दिएँ नि। अब त्यो ठुलोको कहाँ रकम हजुर, पिरो त दिइनँ
नै नै त्यस्तो बिहान दिनुभयो कि राति 12 बजे पछाडि नै दिनुभयो कि भने नि?
हजुर।
कहिले दिनुभयो? बिहानै दिनुभयो?
बिहानै दिएँ, गोठेनमा गुड मर्निङ भनेर दिएँ।
ए अनि कस्तो भयो त? के घुमाउन पनि लैजानु भयो कि?
अब हजुर अब विदेशी संस्कृति हो अन्त माया प्रेम भन्दा त विशेष विदेशी संस्कृति होइन। माया प्रेम हजुरको र मेरो नि हुनसक्छ, सबै पनि दिदीभाइको नि हुनसक्छ, दाजुबहिनीको पनि हुनसक्छ, बाबुआमाको नि हुनसक्छ, श्रीमान श्रीमतीको नि हुनसक्छ। माया प्रेम भन्ने यस्तो कुरो हो। किन भन्दाखेरि गर्ने तरिका मात्रै भिन्नै हुन्छ होइन।
हजुर
माया प्रेम त यो माया प्रेम नभए त संसारै अडिँदैन, हो कि होइन भन्नु त।
है, त्यही त।
त्यही भएर माया प्रेम बाँडियो, यस्तै हो। अब संसार यस्तै हो हजुर। अब उही बाउ खुवाउने औँसीको दिन मात्रै बाउलाई सम्झिने, आमा खुवाउने औँसीको दिन मात्रै आमा सम्झिने, अब प्रण दिवसको मात्रै बेला दिन मात्रै माया गर्ने त्यो होइन। सधैँभरि सदाबार त्यस्तै हो। त्यो दिन भनेर त कस्तो भने अब यो एउटा परम्परा चाडबाड चल्दै आएको, त्यताबाट यसो त्यो विदेशमा त्यही प्रेमी प्रेमिकालाई मृत्युदण्ड दिएकोमा निक्लिएको रहेछ त्यो कुरो। त्यो हाम्रो नेपालमा आएको धेरै भएको छैन, भए पनि जस्तो थियो त्यस्तै मानियो हजुर। जस्तो गच्छेले भेट्यो त्यस्तै मानियो
एकदमै राम्रो विचार, मेरो पनि त्यस्तै हो।
हजुर।
मेरो पनि त्यस्तै हो, यहाँको पनि एकदमै राम्रो विचार है।
त्यस्तै हो, त्यस्तै हो। अब अर्काले घोडा चढ्ने आफू धुरी चढ्ने कुरा हुँदैन।
पक्कै पनि पक्कै पनि
चाडबाड भने अब तिथि पर्व भने आफूले जस्तो गच्छेले सकिन्छ, जस्तो छ आफ्नो अलिकति मन सफा भएपछि सबै सफा हुन्छ अरे क्या। मन चङ्गा त लोटीमा गङ्गा भन्थ्यो एउटाले, त्यस्तै त्यस्तै हो कुरो हो क्या, होइन र
पक्कै पनि पक्कै पनि एकदमै एकदमै राम्रो विचार। धनरामजी, यहाँको लागि एउटा गीत राख्छु, कसलाई सम्झिनुहुन्छ?
हजुर? ल सर्वप्रथम हजुरलाई प्राविधिकमा बस्ने साथी र प्राविधिकमा बस्ने साथी पछ्यौरीको लागि हो भन्नुहुन्छ, ल म दिन्छु है भित्र भन्नुहुन्छ, कति मिठो बोल्नुहुन्छ उहाँलाई पनि है।
धन्यवाद।
अनि मेरो श्रीमती रूपा, छोरी समृद्धि, ल अस्ति पनि माया प्रेम सधैँ माया प्रेम छ तिमीलाई म बाँचुन्जेलसम्म, त्यही भन्न चाहेँ मैले।
हजुर हजुर
अनि मकर बानी राई, कृष्णप्रसाद ढुङ्गाना, अर्जुन पण्डित, ईश्वर सुनसरी, भर्खर फोन गर्नुहुने पूर्णमाया डङ्गोल दिदी, कृष्णमाया दिदी, रामप्यारी दिदी, गोमा परियार दिदी, चम्पा आमा, अनि लक्ष्मी बहिनी, माया बहिनी, गोमा परियार दिदी, म धनराम परियार भनेर चिन्नुहुने र लोकगीत लोक संस्कृतिलाई माया गर्नुहुने, पछ्यौरी गर्मीमा शीतल दिने पछ्यौरी, जाडोमा चाहिँ तातो दिने पछ्यौरी बहिनी सबैलाई भने।
हजुर धेरै धन्यवाद।
हस् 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 हस्, नमस्कार हजुर।
नमस्कार, फेरि भेटौँला। हजुर, बालाजु हाइटबाट फोन गर्नुभएको थियो धनराम परियार। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। धेरै पछि फोन गर्नुभयो, धेरै पछि कुराकानी हुन पायो। यहाँले पनि हामीलाई फोन गर्न सक्नुहुनेछ। 44 87 641 को बाटो भएर आउनुहोस्। पेजबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्दै गर्नुहोस्। हाम्रो कार्यक्रम राम्रो लाग्छ भने धेरैजना साथीहरू बिच पुर्याइदिनुहोस्, सेयर गरिदिनुहोस्। यतिखेर भने अर्को एउटा साङ्गीतिक कोसेली यहाँहरूको लागि, त्यस पछाडि फेरि उपस्थित हुनेछ है त। हजुर, वनको बाटो आएको यति थकाइ लाएन, धन्नै बाघले खाएन, रोइला गीत यतिखेर यहाँहरूको लागि रोशन गैरेको लय शब्दमा रहेको गीत यतिखेर यहाँहरूको लागि राखेकी थिएँ। हामी पछ्यौरीको बसाइमा रहिरहेका छौँ, यहाँहरूसँग भलाकुसारी गरिरहेका छौँ, यहाँहरूसँगै प्रत्यक्ष टेलिफोनमा कुराकानी गरिरहेका छौँ। पेजबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि गर्दै गर्नुहोला। साथमा नयाँ पुराना गीत सङ्गीतहरूले पनि यहाँलाई मनोरञ्जन दिलाउने प्रयास पनि मैले गरिरहेको छु। यतिखेर भने म कमेन्टतिर लाग्छु। फेरि कति धेरै साथीहरूले कमेन्ट पढ्छु भनेर कमेन्ट किन नपरेको भनेर गुनासो गर्नुहोला, त्यसैले कमेन्ट्सतिर लाग्छु। यतिखेर हुनुहुन्छ बिन्दास धामी हुनुहुन्छ, खाना भयो त हजुर भन्नुभएको छ, त्यस्तै गरेर खाजा भन्नुभएको हो कि। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ उदय पौडेल हुनुहुन्छ। नमस्कार म्याडम, छोडेर जाने भए जाऊ तर अन्तिम पटक भेट्न आऊ भन्ने गीत बजाइदिनुहोस् न भन्नुभएको छ। यो गीत चाहिँ हाम्रो पछ्यौरी कार्यक्रमबाट बजाउन मिल्दैन। हाम्रो पछ्यौरी कार्यक्रम विशेष गरी लोकदोहोरीको कार्यक्रम हो, त्यसैले लोकदोहोरी गीतहरू मात्रै रोजिदिनु होला। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ, धेरै धन्यवाद दिन चाहन्छु उदयजीलाई। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ बिन्दास धामी हुनुहुन्छ, उहाँले लेख्नु भएको छ सन्चै हुनुहुन्छ हजुर भन्नुभएको छ। म एकदमै सन्चै छु बिन्दासजी, यहाँ पनि सन्चै हुनुहुन्छ होला। त्यसै गरेर रामकुमार खड्का हुनुहुन्छ, भीम पुनले हाई सोल्टिनी दर्शन भन्नुभएको छ, यहाँलाई पनि मेरो नमस्कार रहेको छ भीमजी। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ स्मृति पुन हुनुहुन्छ, स्मृतिजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर रमेश घिमिरे हुनुहुन्छ, उहाँले लेख्नु भएको छ हेलो हजुर दर्शन नमस्ते, आराम हुनुहुन्छ र म रमेश घिमिरे हाल भारतदेखि सुनिरहेको छु, घर गुल्मी बागलुङ। सम्झनु सर्वप्रथम हजुरलाई अनि प्राविधिक मित्रलाई अनि त्यस्तै गरेर घर परिवार लगायत मलाई सम्झन चाहन्छु भन्नुभएको छ। विशेष गरी जीवन सङ्गिनी सुर्जा घिमिरे, छोरा सम्राट घिमिरे, छोरी समृद्धि घिमिरेलाई न्यानो माया छ भन्नुभएको छ। धेरै धन्यवाद दिन चाहन्छु रमेश घिमिरेजीलाई पनि। त्यस्तै गरेर मगर्नी सङ्गीता विशी हुनुहुन्छ, दर्शन नमस्ते दिदी, मनी सुन्दैछु अनि हेर्दैछु, इन्डियाबाट सबैलाई सम्झेको छु, बिर्सेको छैन है भन्नुभएको छ। धेरै धेरै धन्यवाद मगर्नी सङ्गीताजीलाई, कार्यक्रम हेर्दै गर्नुहोला। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ लखन बहादुर राणा हुनुहुन्छ, नमस्ते हजुर, आराम हुनुहुन्छ कि? आज त कति राम्री देखिनु भएको छ नि है, कुन चाहिँ क्रिम दलेर आएको हो? हो र यति भनिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु है लखनजी। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ बद्री सुवेदी हुनुहुन्छ, लोक घले हुनुहुन्छ, लोस घलेक हुनुहुन्छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ कवि जी हुनुहुन्छ, कवि लिम्बुजी। त्यस्तै गरेर राजेश बाबुले नमस्ते हजुर, सन्चै छु, हजुरको के छ खबर, म पनि हेर्दैछु है ललितपुरबाट भन्नुभएको छ। धेरै धन्यवाद यहाँलाई पनि, कार्यक्रम हेर्दै गर्नुहोला अनि हाम्रो पनि यहाँलाई नमस्कार। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ कमल साई हुनुहुन्छ। त्यस्तै गरेर अर्को साथी को हुनुहुन्छ, बुद्धिराम पन्थी सविता हुनुहुन्छ। नमस्कार ऋतुजी, आरामै हुनुहुन्छ, म दुबईबाट बुद्धिराम पन्थी लाइभ हेरेर बसेको छु भन्नुभएको छ। धेरै धन्यवाद बुद्धिराम पन्थीजी, हामीलाई सुरुवातको समयदेखि नै एकदमै धेरै माया गर्नुहुन्छ, धेरै धन्यवाद, यसरी नै सम्झिरहनुहोला। त्यस्तै गरेर गणेश गुरुङ हुनुहुन्छ, नमस्ते ऋतुजी भन्नुभएको छ, यहाँलाई पनि हाम्रो नमस्कार। त्यस्तै गरेर उदय पौडेलले के हो पुरानो गीत बजाउन पर्यो हो माम, मन छुने पुरानो गीत भन्नुभएको छ। कुन चाहिँ मन छुने गीत भन्नुभएको हो? हामीले अझ विशेष गरी यहाँका रोजाइका गीत सङ्गीतहरू राख्ने दिन मङ्गलबारको दिन राखेका छौँ। मङ्गलबारको दिनमा यहाँले हामीलाई फोन गरेर नयाँ पुरानो जस्तोसुकै गीत पनि यहाँले आफ्ना रोजाइमा रहेका लोकगीतहरू रोज्न सक्नुहुनेछ मङ्गलबारको दिनमा। धेरै धन्यवाद उदयजी। त्यस्तै गरेर गणेश गुरुङजी हुनुहुन्छ। त्यस्तै गरेर दिपन मगरजीले नमस्ते ऋतुजी भन्नुभएको छ, यहाँलाई पनि मेरो नमस्कार रहेको छ। त्यस्तै गरेर नारायण विष्ट हुनुहुन्छ, भोइस स्विट छ सिस भन्नुभएको छ, धेरै धन्यवाद मन पराइदिनु भएकोमा। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ केशर सिंह घिसिङ हुनुहुन्छ, नमस्कार म सुन्दैछु है सिन्धुली माडीबाट भन्नुभएको छ, धेरै धन्यवाद अनि मेरो पनि नमस्कार यहाँलाई, सुन्दै गर्नुहोला। रामकुमार चौधरी हुनुहुन्छ, हेलो नमस्कार दिदी, म पनि म राप्ती सोनारी भन्नुभएको हो, 3 बाँकेबाट हेर्दैछु भन्नुभएको छ। रामकुमारजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ दलजी हुनुहुन्छ, ह्याप्पी के लेख्नु भएको छ, प्रेम दिवस लेख्नु भयो होला, हिजो गइसकेको छ, धेरै धन्यवाद दिन चाहन्छु। त्यही पनि कविराज सलामी मगर हुनुहुन्छ, हाई भन्नुभएको छ। त्यस्तै गरेर प्रेमजी हुनुहुन्छ, नमस्कार ऋतुजी भन्नुभएको छ, यहाँलाई पनि हाम्रो नमस्कार, दिल्लीबाट हेर्दैछु भन्नुभएको छ, कार्यक्रम हेर्दै गर्नुहोला। अर्को साथी हुनुहुन्छ सन्तोष कुमार हुनुहुन्छ। त्यस्तै गरेर सुनिता जी हुनुहुन्छ। त्यस्तै गरेर मिलन जी हुनुहुन्छ। त्यस्तै गरेर नमस्कार हजुर भन्नुभएको छ, यहाँलाई पनि हाम्रो नमस्कार। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ विक्रम बुढाले राम्रो छ है, म साउदीबाट हेर्दैछु भन्नुभएको छ, धेरै धन्यवाद, हेर्दै गर्नुहोला। त्यस्तै गरेर खगेन्द्र रेग्मीले राम्रो प्रस्तुति भन्नुभएको छ, धेरै धन्यवाद। साउदीदेखि कार्यक्रम सुन्दैछु नानो भन्नुभएको छ लोबेन्द्र कुमारजीले। त्यस्तै गरेर पदम थापा पदमले दिजु नमस्कार, म सल्यानबाट हेर्दैछु भन्नुभएको छ, यहाँलाई पनि हाम्रो नमस्कार। डिबी थापा मगरले नमस्कार अनि झोरले बहिनी आरामै हुनुहुन्छ भन्नुभएको छ, म एकदमै सन्चै छु, यहाँ पनि सन्चै हुनुहुन्छ होला। रवि बुढाले म तन्दुरी राउन्ड क्लब भन्नुभएको छ उहाँले। अमेरिका घुम्दै हेर्दै तर केही बुझेको छैन भन्नुभएको छ, हो र? धेरै धन्यवाद, हेरिदिनु भएको छ, हेरिदिनु मात्र भए पनि भइहाल्यो। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ, नमस्कार भन्नुभएको छ, कहाँबाट हेर्दैछु भन्नुभएको छ, अलिकति बुझेन मैले। त्यस्तै गरेर रञ्जित तामाङले हाई म साउदीबाट हेर्दैछु भन्नुभएको छ। मिलन कुमारले दर्शन नमस्ते ऋतुजी इन्डियाबाट हेर्दैछु भन्नुभएको छ। त्यस्तै गरेर निर्मल मगरजीले हाई दिदी झोरले म दुबईबाट हेर्दैछु भन्नुभएको छ, धेरै मिस गरेको छु भन्नुभएको छ। पदम जियाम हुनुहुन्छ। त्यस्तै गरेर मायालु निर्दोष मोहन हुनुहुन्छ, सागर सुवेदी हुनुहुन्छ लगायत धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, धेरै धन्यवाद सबैजनालाई। अब पनि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अझै धेरै यहाँहरूसँग कुराकानी गर्न मन थियो, अझै धेरै यहाँहरूको कमेन्ट्स पढ्न मन थियो, तर के गर्नु, समयअनुसार चल्नुपर्ने, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यतिखेरसम्म योहो टेलिभिजन एचडीबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बस्नुभयो। तपाईँ जति पनि हुनुहुन्छ नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरूलाई हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो आजको यस बसाइमा फोन गरेर साथ दिनुहुने साथीहरू पूर्ण माया दिदी, त्यस्तै गरेर धनरामजी लगायत सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र पेजबाट कमेन्ट गर्नुहुने साथीभाइहरूलाई पनि धेरै धन्यवाद। कतिपय साथीहरूको कमेन्ट पढ्न पाइनँ, उहाँलाई अझै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै माया गर्दै सम्झिँदै गर्नुहोला। भोलि फेरि यसै समयमा यहाँहरू सामु यहाँका रोजाइका गीत सङ्गीतहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट कार्यक्रमको अन्तिममा एउटा गीत छोड्दै म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला।